हरेक नेता थुरथुर छन्, सो स्फूर्त मान्छे लुन हिँडे नि। यी दल अहिले चाहिँ डराए। यो कुरो राजा ज्ञानेन्द्र एक्लैले गरेका कुरा होइन नि। हाम्रा त खुट्टा बाँधिदिन्छन् भनेर भागेर कि चाहिँ हस्तिनापुरको राजा कि चपरीमुनिको वास्तव त सिधा हो। आफ्नै सत्तामा चाहिँ चियान खन्छन् यिनीहरूले। 1 अरब छ अरे गभर्नरको भाउ, त्यो पनि बिक्छ अरे फेरि। 1 अरब गभर्नर अहिले खाली हुँदैछ। मणिपुर एरियामा त राष्ट्रपति शासनै लागेको छ। अमेरिकाको सुरक्षामा खतरा पार्ने काम यिनीहरूले गरे नि। नेपालमा राज संस्था नेपालीले फ्याँकेको पनि होइन, जनता आक्रोशित छन्, यिनीहरूले केही डेलिभरी दिएनन्। अब ग्रेबाट कालो लिस्टमा जाने। अब यी गणतन्त्रवादीका दिन गएका हुन् कि 12 वर्षमा खोलो फिर्किन्छ भन्थे, त्यो खोलो फिर्किने कुरो छ कि? अब अर्को चाहिँ तपाईँको भारतको पनि कुरो के छ अरे भने करण सिंह आउँदा दल र राजाको बिचमा हामीहरूले सम्झौता गराउँदा जो राजा अथवा राजावादीबाट 5 बुँदे दलसँग भएको सहमति भन्ने जुन सार्वजनिक रूपमा चर्चामा आएको छ, त्यसमा के भन्ने थियो अरे भने राज संस्था राख्ने, संसद पुनर्बहाली हुने अनि राजा सक्रिय नहुने है, संवैधानिक मात्रै बस्ने भन्ने सम्झौता थियो अरे। अहिले भारतले यी दलवालालाई के भनेको छ अरे भने हामीहरूले दिएको प्रेस्क्रिप्सनभन्दा बढी औषधि तिमीले किन खायौ? हामीहरूले राजा हटाउने सम्झौता गरे हो र हाम्रो विश्वसनीयतामा समस्या आयो। हामीहरूले गणतन्त्र भनेका थिएनौँ, धर्मनिरपेक्ष भनेका थिएनौँ, सङ्घीयता भनेका थिएन। र अनि यी नेता जब भारततिर जान्छन् अनि इन्डिभिजुअल व्यक्ति व्यक्तिमा चाहिँ यिनीहरूले के हो त यो भन्दा होइन, हामी भारतसँग गरेको राजा, हामी र भारतसँग भएको करण सिंहसँग भएको सम्झौता हामी चाहिँ पालना गर्छौँ भन्छन् अरे। बाहिर निस्किँदा बुरुक्क यो मलाई इन्डियनले भनेर हुन्छ र अब हामीलाई त पश्चिमाले बोकिहाल्छ नि, यसले भने काम मान्छौँ भनेर अभिव्यक्ति दिन्छन्। ती दुइटै कुरो भारतमा जान्छ। अब भारतको पनि विश्वसनीयतामा समस्या आयो र नेपालको यिनीहरूको गतिविधि हेर्दा यी त जम्मै भाडाका चिज हुन्। र अहिले भारतमा मणिपुर एरिया, आसाम एरिया, बोडो प्रभावित एरिया र पन्जाब एरियामा जुन अशान्तिपूर्ण अवस्था छ, मणिपुर एरियामा त राष्ट्रपति शासनै लागेको छ र उनीहरूको मूल्याङ्कन के छ अरे भने ती जम्मै हतियारहरू अमेरिकन हतियार बढी छन् अरे। र चाहिँ इन्टरनेटको जुन यो अहिलेको छ नि ट्रम्पको मित्र हो, यसको चाहिँ तपाईँको स्टार चाहिँ तपाईँको इन्टरनेटको डिभाइस त्यहाँ भेटियो। उनीहरूको मूल्याङ्कन के रहेछ भने ती जम्मै हतियार नेपालबाट गए। अब नेपाललाई हामीहरूले यसरी छोड्ने हो भने हाम्रो भारत पनि टुक्रिन्छ। चिन्ता साबिकदेखि भन्दै थियो यो नेपालका गतिविधिले म असन्तुष्टि छु है भनेर। र अहिले फेरि सजिलो के भयो भने विदेशको कुनै पनि कुरा चासो नराख्ने, खालि अमेरिकन जनता मात्रै भन्ने, खालि टेरिफ मात्रै भन्ने, पैसा कुरो मात्रै गर्ने। ट्रम्प राष्ट्रपति आइदियो, योभन्दा अगाडिको चाहिँ तपाईँको राष्ट्रपति अथवा हेरिस राष्ट्रपति भएको भए त यिनीहरूले एउटा चिठी लेखे भरमा अमेरिकन सेना आउँथ्यो। ए हाम्रो व्यवस्था चाहिँ राजाले खाइदिन आँटे, तिमीलाई हामीहरूले नेपालमा सेनाको बेस दिएर चिनलाई आक्रमण गर्न पठाइदिन्छौँ भन्ने योजना थियो, ल आऊ भनेर सम्झौता गरेर अमेरिकन सेना आउँथ्यो। अहिले अमेरिकनले के भन्नु भने तपाईँका यी त ठग रहेछन् है, सङ्घीयता धर्मनिरपेक्ष बापत हामीहरूलाई पनि ठगेर पैसा खाए। र नेपाली जनताले तमाम के बुझे भने यी जम्मै भ्रष्ट रहेछन्, यिनीहरूले देश राख्दैनन्, 1 करोड मान्छे विदेश गइसक्यो, अहिले यत्रो बढी आर्थिक मन्त्री छ, यिनीहरूलाई केही मतलबै छैन। त्यसैले अब नेपाली जनता चाहिँ राजाका सहारामा लागेर। र अर्को एउटा घटना कस्तो देखिन्छ भने ठ्याक्कै त्यो मिल्ने मिल्ने खालको पनि देखिन्छ। अफगानिस्तानको जाहिर शाह जब हटाए, जाहिर शाह विदेशी, जब अफगानिस्तान नसम्हालिएपछि जसले हटाएको छ त्यसैले जाहिर शाहलाई के भन्न गयो भने अब तपाईँ आएर अफगानिस्तान सम्हालिदिनु पर्यो भनेर अनुरोध गर्न जाँदा जाहिर शाहले के भने भने जनता भाँडिसकेका छन्, अब म अफगानिस्तानमा आएर राजा हुन्न, म यो काम गर्न सक्दिनँ भनेर इन्कार गरे। सायद राजा ज्ञानेन्द्रले चाहिँ त्यो कुरो स्वीकार गरे, उनी नेपालमै छन्। अब नेपाल सम्हालिएन, नेपालका कारणले हामीहरूलाई पनि असर भयो, छिमेकीको घरमा आगो लाएर आफ्नो घर चाहिँ बत्दैन भन्ने कुरो उनले हाम्रा मित्र राष्ट्रले बुझेको कारणले यो नेपालको परिवर्तनमा भारत, चीन, रुस, अमेरिका।
यिनीहरूले ल अब राजालाई नै जिम्मा लगाउनु पर्यो है, राजाले त बरु केही गरेका थिएन। हुँदै हुँदै चाहिँ अमेरिकनको भन्नुहोस् त, त्यो तपाईँको भुटानी शरणार्थी बनाएर नक्कली नेपाली मान्छेलाई लगेर अमेरिकाको सुरक्षामा खतरा पार्ने काम यिनीहरूले गरे नि। अमेरिकाले पनि त्यो गर्यो। अनि यिनीहरू भ्रष्ट हुन् भन्ने कुरो वाइट बडीमा 1 अरब 47 करोड यिनीहरूले मुद्दा हाले, अमेरिकाले 7 अरबमा ठहर गरो भनेपछि अमेरिकनलाई पनि के थाहा छ भने यी जम्मै भ्रष्ट रहेछन्, योभन्दा त बरु राजै राम्रो हुने रहेछ, राजाले त कम यति हदसम्म त गरेका थिएन भन्ने यो अन्तर्राष्ट्रिय समाज चाहिँ सहमतिको जसरी जाहिर शाहलाई ल्याउने अनुरोध गरे आएनन्। सायद यो अनुरोध राजा ज्ञानेन्द्रलाई अनुरोध गर्दा म यो तयार छु, म त नेपालमै छु, मैले त बारम्बार अभिव्यक्ति गरेको छु भनेर राजाले यो स्वीकार गरेका कारणले यो भए जस्तो। अब अर्को कुरो केबाट देखिन्छ भने यी दल अहिले चाहिँ डराए नि यस्तो अभिव्यक्ति राजाले योभन्दा पहिले पनि दिने गरे, उनीहरूले पहिले मतलब गरेनन्। अब अहिले चाहिँ दलको भन्नुहोस् त तपाईँको त चाहिँ हुलाकी मार्गमा माओवादीले गरेको चाहिँ तपाईँको प्रदर्शन छोडेर अब नेपाली जनताले यिनीहरू हाम्रा त खुट्टा बाँधिदिन्छन् भनेर भागेर काठमाडौँ आए नि, र हरेक नेता थुरथुर छन् जस्तो पोखराकै भनौँ। वीरेन्द्रको शालिग तिनीहरूले यी माओवादी काङ्ग्रेस एमाले शालिग तोडे। अहिले त्यो शालिग स्थानीय जनताको चन्दाबाट त्यो शालिग स्थापना भयो। त्यो शालिग राजा ज्ञानेन्द्रले अनावरण गर्नुभयो, एउटा कोही आएर भन्न सकेन। त्यहाँ पहिले लडाइँ हुन्थ्यो। अहिले त्यो शालिग अनावरण गर्दाखेरि श्रीमान गम्भीर नेपालीको तपाईँको राष्ट्रिय धुन बन्यो, बस्यो बज्यो भनेपछि के बुझ्नुहोस् भने यो कुरो राजा ज्ञानेन्द्र एक्लैले गरेका कुरा होइन नि। यो अहिले देशभरि जति चाहिँ यो विद्रोहको कुरो आइरहेको छ, नेपाली जनता फेरि यो सुँघ्ने शक्ति चाहिँ कडा छ नेपाली जनताको। कलकत्ता पोर्टमा हडताल भयो भने हामी विद्यार्थी हुँदा हामी ग्यालन लिएर चाहिँ तपाईँको मट्टीतेल खोज्न हिँड्थ्यौँ। त्यो हडताल कहिले, त्यो तेल त 6 महिनापछि आउँछ कि आउँदैन थाहा छैन नि। तर हामी नेपाली जनता कस्ता बाटा छौँ भने ल अब कलकत्ता पोर्टमा हडताल भयो, अब मट्टीतेल पाइँदैन, अब मट्टीतेल किनेर लगेर ग्यालेनमा राख, घरमा कोठामा राख भनेर मै लाइन बसेको छु। त्यस्तो सुँघ्ने शक्ति नेपाली जनताको कडा छ। यसो सुँघ्न थालेपछि ल यताबाट गन्ध आयो है यो भन्ने थाहा पाएर यो जुन स्वस्फूर्त मैले देखिरहेको छु नि, यो चाहिँ यो व्यवस्थाका लागि खतराको कुरो हो। अब कसरी अगाडि बढ्छ अब केही दिन प्रतीक्षा गर्नुपर्छ।
तपाईँले यो भन्दै गर्दा नि राजा ज्ञानेन्द्रले जुन खालको कदम अगाडि बढाउनु भएको छ, वक्तव्य जारीपछि राज संस्था पक्षधर राजावादीहरू जसरी उत्साहित भएका छन्, यो उत्साहले उनलाई उनैमाथि सेटब्याक हुन्छ, यो उनैमाथि ब्याकफायर हुनेवाला छ। अब बचे खुचेको स्थिति पनि गाह्रो हुने स्थिति भयो ज्ञानेन्द्रलाई। अहिलेसम्म जसरी नागरिक भएर सुविधा लिएर उनी पूर्व राष्ट्राध्यक्षको रूपमा बसे, अब चाहिँ यो सुविधा पनि खोज्नुपर्छदेखि लिएर नजरबन्द, अनेकौँ मुद्दा, सम्पत्ति शुद्धिकरण आदि इत्यादिका विषयहरू पनि अब ज्ञानेन्द्रमाथि आकर्षित हुन्छन्। यो ज्ञानेन्द्रका लागि पनि त्यति फलदायी कुरा हुँदैन भन्ने खालको राजनीतिक दलमा आबद्ध नेताहरूको प्रतिक्रिया पनि छ। गृहमन्त्रीले त चेतावनी नै दिइसके, लोकतन्त्र गणतन्त्रको विकल्प राज संस्था हुन्छ भन्ने भ्रम नराख्न चेतावनी दिइसके उनले, गृहमन्त्रीले। प्रधानमन्त्रीको अभिव्यक्ति तपाईँले सुनिहाल्नुभयो। पुष्पकमल दाहाल प्रचण्डले त मसान जलाइसकेको कुनै के आदि इत्यादि भनिराखेको स्थिति छ। चुनाव लडेर आऊ यदि हामीसँग प्रतिस्पर्धा गर्ने हो भने भन्ने मदन भण्डारीको बासी नारा अहिले पनि उनीहरू लगाएर चेतावनी दिइराखेका छन्। भनेपछि अब यो ज्ञानेन्द्रले जे भूमिका वक्तव्यपछिको जुन खालको स्थिति आयो, राजाको पक्षमा जुन खालको वातावरण र गतिविधि भइराखेको छ, यो व्यवस्थाका पक्षधरहरूले यो सहेर बस्ने स्थिति छैन र अब यो प्रतिशोधको आगोमा ज्ञानेन्द्र प्रत्यक्ष जोडिने स्थिति बन्न सक्छ भन्ने खालको चेतावनी र आकलनहरू पनि भइराखेका छन्। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हो त्यो चाहिँ एउटा के हो भने
किन अब राज्य त क्रूर हुन्छ, निर्मम हुन्छ, ज्ञानेन्द्रलाई पनि थुनिदिन सक्छ उस्तै पऱ्यो भने राज्यले
हिजो 58 59 होइन 58-59 सालको बुझेँ मैले, 58-59 सालको कदम उहाँले बिना तयारी गर्नुभएको रहेछ, त्यो तयारी देखिएन।
भन्ने चेतावनीहरू आइराखेका छन् अहिले।
अब अहिले चाहिँ उहाँ 17-18 वर्ष बाहिर बस्नुभयो, उहाँले त्यो तयारी नगर्दाखेरिको परिणाम के हुन्छ त्यो पनि बुझ्नुभयो। हिजो उही हाम्रो कहावत छ नि, भुइँको टिप्छु भन्दा खल्तीको पनि झर्न सक्छ।
हिजो झरो नि, उहाँले भुइँको टिप्न खोज्नुभयो, कुनै तयारी रहेनछ, कसका उत्साहमा गर्नुभयो, त्यो उहाँको कुरो। अब अहिले चाहिँ त्यो अनुभवी उहाँ भइसक्नुभयो, जम्मै बुझ्नुभयो र अहिलेको काम चाहिँ त्यति बढी कच्चा खेलाडीको रूपमा छ जस्तो मलाई लाग्दैन। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल छ। अमेरिकामा ट्रम्प मात्रै नजितेको भए पनि म यो परिस्थिति आउँछ जस्तो मलाई लाग्दैन थियो। र चाहिँ युक्रेन वार, त्यसपछि ल्याएर रुस चीन एक हुने, चाहिँ भारतसँग चीनको सामिप्यता बढ्ने र भारतलाई पनि अमेरिकाले चाहिँ तपाईँको चाहिँ टेरिफको चाहिँ जुन धम्की दिएर उसको दूरी बढेका कारणले अब यहाँ पश्चिमा शक्तिलाई नेपालमा ल्याएर राख्नु हुँदैन भन्नेमा उनीहरू कन्भिन्स भएर यथार्थ के हो भने नेपालमा राज संस्था नेपालीले फ्याँकेको पनि होइन, यथार्थ हो त फेरि। त्यसपछि फेरि राज संस्था नेपाली जनताले आह्वान गर्नु, त्यहाँ सडकमा आह्वान आफ्नो ठाउँमा छ, तर 7 सालकोदेखि नेपालका राजनीतिक परिवर्तन विदेशीकै इसारामा भएको छ। र अहिलेको पनि राजा ज्ञानेन्द्रले 58-59 सालकै जस्तो कच्चा खेल खेलेको छ भने त्यो कुरो सही हो।
तर
अहिले त्यो पनि तपाईँको खल्ती भुइँको टिप्न खोज्दा फेरि खल्तीको जान सक्छ। अब यो त सत्ताको लडाइँ हो, कि चाहिँ हस्तिनापुरको राजा कि चपरीमुनिको वास्तव त सिधा हो। प्रचण्डले सिधा सिधी बन्दुक बोकेर नगरे भए ऊ पनि सत्तामा आउँदैन थियो। अब उसलाई ठेगान लाउन नसकेर आफ्नो सत्ता गयो, त्यो चाहिँ उहाँले पनि अनुभवी भइसक्नु भएको छ। अब होइन त्यस्तै कच्चा खेलाडी नै हो भनेदेखि त अब हामी
अब हस्तिनापुरको राज कि चप्परे मुनिको बास भन्ने कुरा चाहिँ यो उहाँको तयारी कस्तो हो भन्ने कुरा।
तयारीमा कस्तो हुन्छ र उहाँका आफ्ना चाहिँ तपाईँको सिद्धान्त बमोजिमका मान्छेलाई कति मिलाउन सक्नुहुन्छ उहाँ? आखिर त्यसै त गफले त चिउरा भिज्दैन, चिउरा भिजाउनलाई त कि पानी हाल्नु पऱ्यो कि दुध हाल्नु पऱ्यो, दही हाल्नु पऱ्यो। त्यसैले यो काम कठिन काम हो। पिंजडाबाट उठिएको चरो क्षितिजमा गइसकेको छ। अब क्षितिजबाट आफ्नो पिंजडाको चरो पत्ता लाएर त्यो क्षितिजबाट पक्रेर अनि ल्याएर फेरि पिंजडामा हाल्नु छ। हेर्नुहोस् है, यो कठोर काम हो, तर काम नहुन सक्ने परिस्थिति पनि छैन। जनता आक्रोशित छन्, यिनीहरूले केही डेलिभरी दिएनन्, विदेशी पनि यिनीहरू भन्नुहोस् त तपाईँको अहिले प्रधानमन्त्रीलाई भारतले भ्रमणै बोलाउँदैन, एउटा सिम्टम भारतको देखियो। दोस्रो, परराष्ट्र मन्त्री नेपालका त्यत्रो चाहिँ शेरबहादुरकी श्रीमती, त्यसलाई कसैले भेट्दैन। कुम्भ नुहाउनका लागि शेरबहादुर देउपा जाँदा कुम्भ नुहाउन पनि उसलाई स्वीकृति भएन भनेपछि भारत त तपाईँको यो व्यवस्थाका विरुद्धमा छ भन्ने कुरो त प्रष्ट भयो। अब 7 साल पनि परिवर्तन पनि त्यही लेभलको हेर्नुहुन्छ तपाईँ। अनि तपाईँको 46 सालमा पनि आखिर नाकाबन्दी गरेरै चन्द्रशेखरहरू नेपालमा आएरै हस्तक्षेप गरेरै परिवर्तन भयो। अहिले हस्तक्षेप छैन, कुनै नेता राजालाई ल्याएर चाहिँ राजाले भ्रमण चाहिँ तपाईँको वक्तव्य दिएको छैन। तर के हो भने प्री प्लान उहाँको छैन भने त्यो कुरो सही हो। बुद्धि पुगेन भने त तपाईँको थालको भात पनि पेटमा जाँदैन, मुखमा जाँदैन। त्यो भात खान पनि बुद्धि पुर्याएर खानुपर्छ। बुद्धि अब त्यस्तै कुरो हुनसक्छ भने चाहिँ अघि मैले 58 सालमा पनि यो कुरो भनेको थिएँ, पब्लिकले भनेको थियो। अहिले पनि ती आफ्ना अनुयायी मिलाउने त्यसै हुँदैन, विदेशी शक्ति पनि मिलाउनुपर्छ, कुनै राष्ट्रियता कम्प्रोमाइज गर्नु हुँदैन। र राजा ज्ञानेन्द्रले राष्ट्रियता कम्प्रोमाइज गर्छन् जस्तो मलाई लाग्दैन। र केही नमिलाइकन यो गरेको हो भनेदेखि त्यो त प्रत्युत्पादक हुनसक्छ, त्यो त सही कुरो।
बाँकी सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो जुन खालको तामझाम स्वागतको तामझाम छ, नजिक हुने प्रतिस्पर्धा छ, जुन खालको प्रदर्शन स्वागतका लागि उपस्थित हुन अभियन्ताहरू राजनीतिक दलहरूले अपिल गरेका छन्, राजावादी राजनीतिक दल र अभियन्ताहरूले, यसलाई चुनौती दिने गरी राजा ज्ञानेन्द्रको स्वागतमा राजेन्द्र लिङ्गदेन नै सहभागी नहुने निर्णय गरेका छन्। उनी सहभागी भएनन्।
त्यो चाहिँ उनको त्यो
अब उनले चाहिँ ज्ञानेन्द्र शाही र अर्का प्रवक्ता मोहन श्रेष्ठलाई स्वागतको जिम्मेवारी कार्य सम्हाल्न उनले निर्देशन दिए, उनी गएनन्। किन गएनन् भन्ने खालको कुरा पनि अहिले चर्चामा छ। राजेन्द्र लिङ्गदेन त्यहाँ राजाको यो स्वागतमा सहभागी नहुनुको कारण के होला? यत्रो तामझाम र शक्ति प्रदर्शनको रूपमा यसलाई बाहिर प्रचार गरिएको छ, तर त्यहाँ त्यही कार्यक्रममा राजेन्द्र लिङ्गदेन नजानु, यहाँभित्र अर्थपूर्ण कुरा छ भन्छन् मान्छेहरू। यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अब पहिले अब राजेन्द्र लिङ्गदेन अब स्वास्थ्यका कारणले नगएका हुन सक्छन्, अन्य कार्यक्रम भएको हुनसक्छ, त्यो अब के कारण मलाई थाहा छैन। तर राप्रपाले ल्याएर राजा आउने होइनन्, राप्रपाले होइन नेपाली जनताले ल्याउनुपर्छ। राप्रपाले त बरु अब एकछिनलाई भन्नुहोस् न, तपाईँको राजा आए अथवा हिन्दू धर्म पनि आयो भने राप्रपाका एजेन्डै सिद्धिन्छ। हेर्नुहोस् है, राजनीतिमा एजेन्डा जीवित राख्नुपर्छ। अब यसको कारण के हो त उनै जानुन्। तर लिङ्गदेन नआउने बित्तिकै लिङ्गदेन भनेको चाहिँ नेपालका श्री पाँचै हुनु भन्ने म मान्दिनँ। यो जति भएको छ राजाका नामबाट भएको छ, हिन्दू धर्मका नामबाट भएको छ र यी दलले गरेको भ्रष्टाचार र व्यथितिको कारणले भएको छ। र राजेन्द्र लिङ्गदेनलाई म त्यति ठुलो मान्दिनँ। र अर्को चाहिँ राजेन्द्र लिङ्गदेन के अरे राजाले पनि के बुझ्नुपर्छ भने कलियुगे सङ्घीय शक्ति सङ्गठनले मात्रै पार लाउन सक्छ। उहाँले पनि यो सङ्गठनको चाहिँ अहिले पनि मलाई विश्वास छ जस्तो लाग्दैन। यो अनुकूल भएका बेला भुरुर दौरा सुरुवाल र चाहिँ चुचे टोपी लाएर राजाका नजिक पर्ने, भोलि अलिकति प्रतिकूल हुनु हो भने छपक्क त्यो भदौको च्याउ चाहिँ तपाईँको असो लाग्ने बित्तामा बेलामा सुकेर जान्छ नि, त्यो च्याउ भेटिँदैन बुहारी झार जस्तो। यो असङ्गठित शक्तिले चाहिँ पार लाउँदैन। आन्दोलनको कसैलाई कमान्ड दिनैपर्छ, त्यस अन्तर्गत जम्मै मान्छे समेट्नुपर्छ, समेटिने नसमेटिने मान्छेलाई चेतावनी पनि दिनुपर्छ। शासन अझ कडै गर्नुपर्नेमा अब भित्रभित्र तयार छ मलाई थाहा छैन। अहिले हेर्दा चाहिँ असङ्गठित शक्तिले एउटा चाहिँ के हो भने शक्ति देखाउनलाई होला, तर त्यसले चाहिँ के हो भने परिवर्तनलाई पुर्याउँछ जस्तो मलाई लाग्दैन। मैले बारम्बार पनि भनिराखेको छु, यो मैले सार्वजनिक भने निर्विवाद भन्नुहोस् न, लिङ्गदेनलाई मानौ राखौँ, कमल थापा नआउने, केशरबहादुर नआउने, दुर्गा प्रसाई नआउने, त्योभन्दा एउटा गजमान डाक्टर जगमान गुरुङजीलाई संयोजक तोकौँ, उहाँ अन्तर्गत जम्मै आउनुहोस्। राजाले जम्मै मान्छेलाई भेट्नुपर्छ, सुन्दरमणि लगायत सिपी मैनालीदेखि लगायतका तपाईँको चाहिँ मजदुर किसान पार्टीका र मोहन वैद्य समेतलाई हरेकलाई के भन्नुपर्छ भने देश जोगाउन सहयोग गर है, म तानाशाह व्यवस्था ल्याउन आएको होइन, म जनताको राजा हुन आएको हो, तपाईँहरूको साथैमा छु म भनेर एजेन्डासहित जम्मै मान्छेलाई भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, सहकारी ठगीको समस्या कसरी समाधान गर्ने, जनताका बोल्ने अधिकार लेख्ने अधिकार समाप्त हुन्छन् कि हुँदैनन्, यी जम्मै एजेन्डा चाहिन्छ। राजा पनि सायद यसलाई फिजिबिलिटी हेर्दै हुनुहुन्छ, यसको सम्भाव्यता छ कि छैन, जनताले साथ दिन्छन् कि दिँदैनन्। अब नेपाली जनताले प्रदर्शन गर्न त पाउँछ, यहाँ माओवादी हुन पनि पाइयो, राजावादी हुन नपाउने र राजावादी भएको कारणले कुनै कानुन उल्लङ्घन नभएको अवस्थामा अब उहाँका सम्पत्ति जफत गर्ने, उहाँलाई नजरबन्द राख्ने त त्यस्तो त म देख्दिनँ। यदि त्यो गरिहाल्यो भने आफ्नै सत्तामा चाहिँ चियान खन्छन् यिनीहरूले, त्यो गल्ती यिनीहरू नगरून्। बरु पन्जाब लगायतमा बरु राजासँग सम्झौतामा आउनुहोस् तपाईँहरू भन्ने अभिव्यक्ति पनि आएका देखिन्छ। राजाले पनि ल मैले के त्याग गर्नुपर्छ, त्याग गरौँ, हिजो त मैले गद्दी नै त्याग गरेँ, तिमीले भने बमोजिम भयो त भनेर राजाले पनि सम्झौताको बाटो जुन देखाएको छ त्यो कुरो पनि अलिकति यिनीहरूले हेर्नुपर्छ। राम्रो भइदिएको भए राजाको जरुरी थिएन, तर अब त देशै रहने कि नरहने, हाम्रो हैसियत के हुने, अब ग्रेबाट कालो लिस्टमा जाने, 1 करोड मान्छे चाहिँ नभएको विदेशी, टोटल चाहिँ घर घर जग्गा खाली छ, सटर खाली छ, व्यापार व्यवसाय छैन, जम्मै भ्रष्टाचारको काण्ड भयो। हेर्नुहोस् त, रवि लामिछानेले नेपालमा पुलिस सरुवा गर्दा अमेरिकामा पैसा लिने, अमेरिकामा पैसा लिने मान्छेलाई पक्रियो अमेरिकन सरकारले, केन्द्रीय सदस्य। नेपालकोमा राजनीतिक पार्टीका गतिविधि त देखियो नि, यो कुरो जनताले पनि देखेका छन्, अन्तर्राष्ट्रिय जगतले पनि देखेका छ। त्यसैले यो शान्तिपूर्ण रूपमा बसिराखेको देशलाई आफ्ना स्वार्थका कारणले तपाईँको परिवर्तन गर्दाको इतिहास सिक्कु चाहिँ तपाईँको अफगानिस्तान छँदैछ, हुँदै हुँदै ट्विन टावर हानेर दसौँ हजार मान्छे अमेरिकामा मरे। त्यसैले अन्तर्राष्ट्रिय जगतले यो नेपाललाई अस्थिर बनाउने काम नगरून्, बरु राजालाई पनि केही शर्त राखौँ, सम्झौतामा ल्याउँ, प्रजातन्त्रको विरुद्धमा तिमी नजाऊ, भ्रष्टाचारलाई टोटल छानबिन गरौँ। र योभन्दा त राम्रो 47 सालको संविधान राजाले ल्याएको संविधान होइन, दलैले बनाएको संविधान, कृष्णप्रसाद तपाईँको भट्टराईले बनाएको संविधान, उत्कृष्ट संविधानलाई ल्याएर यो संविधान त कामै लाग्दैन। अब राजालाई लगाएर चुनाव लड्नु, संविधान ठिक भएन चुनाव लड्नु। यो संविधानमा ठोरीमा जन्मिया रामलाई प्रधानमन्त्री बनाइदिनुहोस्, शेरबहादुर प्रचण्ड र केपीभन्दा बढी भ्रष्ट हुन्छ। किन जम्मै भ्रष्टाचार उन्मुख संविधान छ, हरेक ठाउँमा भ्रष्टाचार बाहेक केही पनि छँदै छैन। जे काम गरौँ भ्रष्टाचार। अहिले गभर्नर छ र 1 अरब छ अरे गभर्नरको भाउ, त्यो पनि बिक्छ अरे फेरि 1 अरब गभर्नर अहिले खाली हुँदैछ। जम्मै चाहिँ तस्करले गभर्नर आफ्नो अनुकूल बनाउने अनि नेपालको आर्थिकमा उयो हेर्नुहोस् त सेयर बजार, त्यो सेयर बजार भनेको मालपोत कार्यालय, सेयरको मालपोत कार्यालय हो। अब भोलि मालपोत कार्यालय पनि निजीलाई दियो भने तपाईँ हाम्रा जग्गा जमिन रहला। यही सेयर बजारले काम गरिराखेको थियो नि, किन माडवारीलाई बेच्नु पर्यो? यसको पछाडिको खेल पैसा हो। त्यसैले यो कुरो जनताले बुझेका छन्। राजा पनि सचेत होलान्, उहाँलाई पनि त्यसै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति बेगर गर्नुभएको छ भने त अर्को मूर्खता हो। त्यो मूर्खता अब चाहिँ उहाँले गर्नुभयो जस्तो मलाई लाग्दैन। हेरौँ न त केही समयपछि अब देखिन्छ यो कुरो।
हवस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।